चाहिँ मैले गाएको राम्रो लागेर सरहरूले एकदम भुइँमा नराखिकन क्या एकैचोटि उचालेर पास पास गरेको क्या भलिबल जस्तो मलाई। त्यतिखेर चाहिँ मलाई पैसाहरू के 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 कपी, नयाँ कपीहरू यताउति के के दिनुभएको थियो क्या। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पारी चढौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
छ होला होइन, छ होला, हामीलाई ढाँटेको हो।
छ होला।
मलाई होइन, मेरो त्यस्तो होइन, तपाईँको छ।
भनिदिउ नि त छुटुक्क होइन,
Thank you so much, तर अहिले चाहिँ यो बारेमा सोचेको छैन है भनेर रिप्लाई गरिरहेको छु।
तपाईँको पनि छ होला यस्तो होइन।
म त इग्नोर गर्छु, इग्नोर गर्छु।
सेलेक्ट वान, सेलेक्ट वान है।
मलाई थाहा थियो यही क्वेसन सोध्नुहुन्छ, म इग्नोर गर्छु जान्नु। मलाई कुटै खानु मन छ तपाईँलाई, म गर्दिनँ।
त्यसो भए
ए भनेपछि मनमा चाहिँ छ रहेछ।
कालो धुवा मुगलानैमा रेलको सरर, कालो धुवा मुगलानैमा रेलको सरर, म त हिँडे लाहुरतिर नरो धरर।
साँच्चीमा पुरै ब्ल्याङ्क भइसकेँ। आज खुला आकाश फिजाऊ पङ्ख उडा आजाद बनी फङ्को मार ब्रह्माण्ड उड बेग हानी। Good afternoon Pokhara, radio Sarangkot 104.6 megahertz सुनेर बस्नुभएको सम्पूर्ण श्रोतामा म ममता गुरुङ उपस्थित भइसकेको छु कार्यक्रम म्युजिक प्लसको साथमा र मलाई टेक्निकल रुमबाट चाहिँ आज सागर जोशी दाईले साथ दिँदै हुनुहुन्छ र साथै मसँग आज चाहिँ म्युजिक प्लस प्रोग्राममा चाहिँ एकजना विशेष गेस्ट हुनुहुन्छ र उहाँको चाहिँ अहिले भर्खरै एउटा मिठो गीत रिलिज भइसकेको छ धनको लिएर आशा, जुन चाहिँ अहिले एकदमै धेरै मन पराइदिनु भएको छ श्रोताहरूले। र यस गीतको चाहिँ हामीसँग गायिका हुनुहुन्छ सुरिलो स्वरको धनी मेलिना।
नरमाइलो हुने भो प्यारा तिमी बिना, यो दसैँ तिहार फुलको माला जौको जमरा, दसैँ आउँदा तिमी नआउँदा हेर्छु बाटो रुन्छु धरर।
दर्शकबिन, यति बेला नेपाली सुगम सङ्गीतको क्षेत्रमा नव गायक गायिकाहरू आउने क्रम जारी छ र उदाउने क्रम पनि जारी छ। यसै बीचमा आज हामीसँग सुन्दर नगरी पोखराकी गायिका ममता गुरुङ, जुन चाहिँ तपाईँले नेपाल आइडलबाट चाहिँ तपाईँले उहाँका गीत सङ्गीतहरू सुन्दै रुचाउँदै आइराख्नु भएको छ र त्यसै गरी झापाबाट मेलिना मैनाली हुनुहुन्छ। दुवैजना गायिका आज विशेष गरी मेरो अतिथिको रूपमा हुनुहुन्छ र उनीहरूसँग विशेषता नेपाली गीत सङ्गीतको बारेमा कुराकानी हुनेछ। आउनुहोस्, ढिला नगरी म स्वागत गर्न चाहन्छु गायिका द्वय ममता गुरुङ र मेलिना मैनालीलाई।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ दुवैजना?
अझ एकदमै
एकदमै
आज तपाईँहरू दुवैजनालाई चाहिँ मैले भेट पनि गराएको छु, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
मलाई नि एकदमै खुसी लागिरहेछ। नेपाल आइडलमा म दिदीको पर्फर्मेन्सहरू हेरिरहन्थेँ होइन, दिदी त होला
दिदी नै हुनुहुन्छ होला सायद।
कि ममता मात्रै भन्नु,
उहाँलाई चाहिँ तपाईँलाई त 14 वर्ष होइन, अराउन्ड 14-15 वर्ष जति भयो, 17 पुगिसक्यो
17 हो।
म पनि 17 त हो नि।
ममता मात्रै भन्छु ल।
भनेपछि साथी साथी भनौँ नि त होइन, साथी साथी भनौँ।
साथी भयो।
जस्तो अब तपाईँ चाहिँ आज पहिलोचोटि भेटघाट भयो तपाईँहरूको, एकअर्कालाई चिन्नुहुन्थ्यो तपाईँहरूले?
मैले चाहिँ रचना दिदीकोबाट थ्रुबाट चाहिँ उहाँलाई चिनिरहेको थिएँ, यस्तो भिडियोहरू हेरिरहेको हुन्थेँ कि।
मैले चाहिँ नेपाल आइडलमा एपिसोडहरू हेरेर अनि ममतालाई चिनिरहेको हो।
ए एकअर्काको गीतहरू तपाईँहरूले सुन्नु भएको छ?
सुनेको छु।
तपाईँले कुन गीत चाहिँ मन पर्यो मेलिना उहाँको गीत चाहिँ कुनै छ त्यस्तो मन?
गीतको नाम चाहिँ थाहा नहोला।
जे होस् अब हेर्न चाहिँ हेर्नु भएको छ तर ठ्याक्कै चाहिँ याद छैन। तपाईँको चर्चित गीत एउटा चाहिँ गुनगुनाइदिनुहोस् न त फर्स्टमा, त्यसपछि कुराकानीलाई हामी निरन्तरता दिउँला।
के जाऊ हो मेरा बेचे सपना किनेर ल्याऊ, यी आँसुका कलशको साइत गरेर जाऊ। म हो प्रेम धागो चङ्गा भएर जाऊ, हिमताल हो म तिम्रै, तिमी गङ्गा भएर जाऊ। Thank you.
कस्तो लाग्यो तपाईँलाई उहाँको गीत?
राम्रो लाग्यो, मैले सुनेको हो पहिला पनि।
सुन्नु भएको थियो गीत चाहिँ अहिले याद आयो होइन?
होइन, मैले उहाँको इन्टरभ्यू हेरिराख्दाखेरि, रचना दिदीहरूसँग के इन्टरभ्यूहरू हेर्दाखेरि देखेको।
उहाँको गायनीको हिसाबमा उहाँको चाहिँ हुन्छ नि साधना, त्यो हिसाबमा हेर्दाखेरि ऱ्याङ्किङ गर्दाखेरि 10मा चाहिँ कति दिनुहुन्छ होला?
म ऱ्याङ्किङ गर्न सक्दिनँ, उहाँ आफूमा आफू पर्फेक्ट हुनुहुन्छ।
नै त्यही पनि गर्दाखेरि चाहिँ जस ऱ्याङ्कमा दिनु पऱ्यो भने चाहिँ 10मा 9, 8, 10
म सक्दिनँ।
सक्नुहुन्न? हुन्छ, तपाईँको चाहिँ एउटा चाहिँ चर्चित कुनै गीत दर्शकहरूले मन पराएको गीतहरू सुनौँ।
चर्चित भन्दा पनि आफ्नै अफिसियल मैले लिरिकल निकालेको थिएँ नि, जुन दुनियाँको आँखा, त्यो नै गाउँछु। दुनियाँको आँखा गढ छ मै माथि, दुनियाँको आँखा गढ छ मै माथि, तर कोही किन हुन्न सँगै हिँड्ने साथी, तर कोही किन हुन्न सँगै हिँड्ने साथी, सँगै हिँड्ने साथी। Thank you.
Wow, super.
छोटो।
कस्तो लाग्यो मेलेना?
मैले यो गीत सुनेको थिएँ म पनि त होइन, यसो छ एकदम। मैले यो नेपाल आइडलमा चाहिँ यो सुरुदेखि लास्टसम्म मैले सबै हेरेको थिएँ तपाईँको।
आउँछ तपाईँलाई गुनगुनाउन?
आइडलको ग्रान्ड फिनालेमा गएको थिएँ मैले।
अब जस्तो अब तपाईँ गायनी क्षेत्रमा हुनुहुन्छ होइन, अब तपाईँले एक किसिमको स्ट्रगल गर्दै हुनुहुन्छ नेपाली सुगम सङ्गीतको क्षेत्रमा। सबैलाई एउटा चाहिँ प्रेरणाको स्रोत, एउटा चाहिँ आफूले मन पराएको गायक अथवा चाहिँ म यो गायकलाई चाहिँ मान्छु होइन, मेरो प्रेरणाको स्रोत हुनुहुन्छ भन्ने हुन्छ। तपाईँको चाहिँ के छ ममता, को हुनुहुन्छ?
होइन, सबैजना इक्वल हुनुहुन्छ होइन, सबैजना आफ्नो जनरमा पर्फेक्ट हुनुहुन्छ होइन। मैले उहाँ चाहिँ मेरो आइडल हो भन्ने कोही पनि हुन्न, सबैजनाबाट केही न केही सिकेको छु मैले।
त्यस्तो कोही पनि छैन तपाईँको चाहिँ मनपर्ने गायकहरू?
कोही पनि छैन होइन, सबै हुनुहुन्छ। मैले धेरै गाउने गीतहरूमा चाहिँ अब मिलन अमात्य म्यामको चाहिँ मैले धेरै गीतहरू सिकेको छु, गाएको छु होइन, त्यही हिसाबले चाहिँ मिलन अमात्य म्याम।
तपाईँको?
मेरो पनि त्यही हो। अब अरू आइडल राखेर भन्दा पनि आफूलाई भित्रदेखि गाउने इच्छा जागेर मैले गाएको हो नि त सानैदेखि होइन। अनि पछि पछि आएर चाहिँ आफूभन्दा ठुलो ठुलो अग्रजहरूबाट आफूले केही सिकेर होइन, उहाँहरूको हेरेर देखेर, उहाँहरूको गीत सुनेर, उहाँहरूको गीत रियाज गरेर प्र्याक्टिस गरेर हामीले यतिको गाउन सक्छौँ नि त होइन। मेरो पनि सबैजना आइडल हो।
अब जस्तो तपाईँ झापाबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ चाहिँ एक बेला चाहिँ निकै नै इन्टरभ्यूहरूदेखि लिएर होइन एउटा मिडियामा अहिले डिजिटल प्लेटफर्ममा निकै भाइरल पनि हुनुभएको थियो। कसरी चाहिँ आइपुग्नु भयो यो जर्नीमा, भनौँ न झापाबाट काठमाडौँको यात्रा?
त्यो छोटो छ जिन्दगी जब मेरो गीत आयो होइन, जसले सुन्नुभयो, धेरै थोरै जसले सुन्नुभयो एकदमै मन पराइदिनु भयो। अनि त्यस पछाडि चाहिँ मलाई खोज्नुभयो होइन, धेरै दर्शकहरूले भिडियोमा लिपसिङ भिडियो गरेको भए तिमीलाई अझै धेरैले चिन्नुहुन्थ्यो भन्ने कुरा पनि आयो होइन। अनि त्यस्तै भएर नै अब काठमाडौँ आउनु पर्यो।
धेरैजनाले मन पराउनु भयो होइन छोटो छ जिन्दगी? अलिकति सुनौ न, अलिकति।
अघि पनि मैले त्यो गाएको छोटो छ जिन्दगीको फर्स्ट पार्ट हो, अब अन्तरा।
अलिकति थोरै, अलिकति, अलिकति।
धनको लिएर आशा मनको गर्यो तमासा, ममुनासरी रुँदैछु बुझासोको यो भाषा। धनको लिएर आशा मनको गर्यो तमासा, ममुनासरी रुँदैछु बुझासोको यो भाषा। परदेशको हुरीले, परदेशको हुरीले निभ्ने हो कि प्राण सित्तै, बरु फर्किआउ रितै मलुमा सयौँ नबित्दै। सय लाखको यो जुनी कौडीमा नफ्याँक, छिट्टै फर्किआउँछु म मुटु थिचेर राख। छुटो छ जिन्दगी फोटो खिचेर राख। Thank you.
निकै मार्मिक शब्दहरू पनि रहेछ। कसले लेख्नु भएको थियो यो शब्द?
यो चाहिँ नारायण नेपाल सरले लेख्नु भएको हो होइन, अनि भुभु पाण्डे दादाले चाहिँ यसलाई कम्पोज गर्नुभएको हो होइन। अरू सबै भुभु दादाले भिडियोमा पनि खेल्नु भएको छ। भुभु दादाले यो भिडियो नै एकदम मलाई मन परेको हो। पहिलो गीत नै यस्तो राम्रो हुन्छ भनेर मैले सोचेको थिइनँ होइन। पछि श्रोताहरूले धेरै मन पराइदिनु भयो, दर्शकहरूले धेरै मन पराइदिनु भयो।
अब यो गीत चाहिँ चर्चित भयो, त्यसपछि चाहिँ तपाईँ काठमाडौँमा पनि आउनुभयो होइन, हाम्रो भोजराज होइन थापा पनि ल्याउनु भयो।
हजुर, भोजराज दादासँग आएको थिएँ म।
त्यसपछि चाहिँ को कोले चाहिँ खोज्नुभयो, कुन कुन कलाकारले तपाईँलाई चाहिँ कल गर्यो अथवा मसँग सहकार्य गर्नु होइन, त्यो प्रस्ताव को कोले ल्याउनु भयो?
धेरैजना हुनुहुन्छ होइन। मैले यहाँ आइकन धेरै गीतहरू रेकर्डिङ गरिसकेँ, जो चाहिँ अब बिस्तारै बिस्तारै आउँछ।
सहकार्य को कोसँग भयो बिचको अवधिमा?
सहकार्य चाहिँ मैले सुनिल दाईसँग गरिसकेँ होइन। अनि ध्रुव विष्टको दादा हुनुहुन्छ, अनि हाम्रो भीम विष्ट दादा हुनुहुन्छ, उहाँसँग पनि केही काम हुँदैछ मेरो होइन। अनि त्यस्तै त्यस्तै अब धेरै अब आफूले सिङ्गल गीतहरू पनि मैले धेरै पाएको छु, अनि डुएट पनि पाएको छु।
धेरैजनासँग भयो होइन? अब जस्तो ममता त कुरा के गर्नु, अब पछिल्लो समय नेपाल आइडलबाट चाहिँ बाहिर आइसकेपछि चाहिँ तपाईँ चाहिँ दिन प्रतिदिन पुरै बिजी हुनुहुन्छ होइन? कति गीत रेकर्ड गर्नुभयो अहिलेसम्म?
एराउन्ड 25।
25 गर्नुभयो।
अहिले आइडलबाट आउट भइसकेपछि
दिन प्रतिदिन पुरै व्यस्त बढिरहेछ होइन?
जे होस् भइरहेको छ रेकर्डिङहरू।
जस्तो तपाईँ गाइनेमा हुनुहुन्छ, त्योभन्दा अगाडि तपाईँ चाहिँ आरजे पनि एउटा भनौँ रेडियो जक्की पनि हुनुहुन्थ्यो पोखरामा होइन? तपाईँ चाहिँ प्रोग्राम प्रस्तावको रूपमा चाहिँ धेरैजनाले सुन्थे।
हजुर।
अहिले के छ अब त्यो चटक्कै छोडिदिनु भएको हो कि अथवा चाहिँ अब तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ अथवा यहाँ चाहिँ गर्ने प्लानमा हुनुहुन्छ कि के छ ममता?
यस्तो भयो, अब आइडलमा गइसकेपछि चाहिँ अब त्यहाँ कन्टिन्यू गर्न पाइनँ नि त, पोखरामा गर्थेँ नि त मैले। अनि त्यसपछि अब यताको यता यता यतै भइरहेको छु होइन, त्यही भएर चाहिँ त्यता कन्टिन्यू गर्न पाइरहेको छैन। छोडेको पनि छैन तर कन्टिन्यू पनि गर्न पाइरहेको छैन। अब बिस्तारै यतैतिर गर्ने सोचमा छु।
जस्तो त्यो सुन्ने श्रोताहरूले पनि कति धेरैले मिस गर्यो होला नि होइन ममतालाई यो बिचको अवधिमा।
भन्नुहुन्छ, फेरि कन्टिन्यू गर्नु भनेर।
हुन त डिजिटल प्लेटफर्मबाट तपाईँ नेपाल आइडलको तपाईँको पर्फर्मेन्सहरूदेखि लिएर तपाईँका गीत सङ्गीतहरू पनि सुन्नुहुन्छ होला होइन?
हजुर।
जस्तो चाहिँ अब तपाईँ एज अ रेडियो जकी हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो मेलिना हुनुहुन्छ होइन, हाँसिराख्नु भएको छ होइन? तपाईँले चाहिँ एज अ रेडियो जकी तपाईँले प्रोग्राम चलाउँदाखेरि उहाँ चाहिँ गायिका हुनुहुन्छ होइन, तपाईँले चाहिँ इन्टरभ्यू गर्नु पऱ्यो अथवा चाहिँ उहाँलाई चाहिँ तपाईँको प्रोग्राममा welcome गर्नु पऱ्यो भने कसरी गर्नुहुन्थ्यो? एकछिन अलिकति डेमो जाओस् न ल।
कस्तो प्रोग्राम अब एफएमको?
ल एउटा इन्टरभ्यू टाइपको छ अथवा चाहिँ उहाँ चाहिँ सिङ्गर भएर आउनु भएको छ होइन, उहाँको गीत पछिल्लो समयमा छोटो छ जिन्दगी एकदमै चर्चित भएको छ होइन, यही कुराकानीलाई चाहिँ होइन यहीलाई सन्दर्भ मानेर अलिकति जाओस् न।
हुन्छ, सुरुबाट नै गर्छु है।
ल ल ल।
ओके, मेरो प्रोग्राम चाहिँ आफ्टरनुनमा आउँथ्यो होइन, अनि त्यही हिसाबले गुड आफ्टरनुन रेडियो सराङको 104.6 मेगाहर्ज सुनेर बस्नुभएको सम्पूर्ण श्रोतामा म ममता गुरुङ उपस्थित भइसकेको छु कार्यक्रम म्युजिक प्लसको साथमा। र मलाई टेक्निकल रुमबाट चाहिँ आज सागर जोशी दाईले साथ दिँदै हुनुहुन्छ र साथै मसँग आज चाहिँ म्युजिक प्लस प्रोग्राममा चाहिँ एकजना विशेष गेस्ट हुनुहुन्छ र उहाँको चाहिँ अहिले भर्खरै एउटा मिठो गीत रिलिज भइसकेको छ, धनको लिएर आशा, जुन चाहिँ अहिले एकदमै धेरै मन पराइदिनु भएको छ श्रोताहरूले। र यस गीतको चाहिँ हामीसँग गायिका हुनुहुन्छ सुरिलो स्वरको धनी मेलिना मैनाली। कस्तो अप्ठ्यारो लाग्छ
मैनाली
मैनाली लामो छ नि त होइन?
मैना, एउटै एउटै के
मैनाली मेलिना मैनाली फेसबुकमा पनि
ओके।
मेलिना मैनाली,
नाम मेलिना मैनाली स्पेलिङ पनि एउटै एउटै देखिँदो रहेछ कि, अनि थर चाहिँ के भनेर सोचिरहनु भएको हुन्छ क्या तिनीहरूलाई।
एउटै के दुइटै नाम अगाडिको र पछाडि।
कस्तो लाग्यो उहाँको रेडियो जक्कीको यो प्रस्तुति?
कस्तो राम्रो लाग्यो, कस्तो मिठो राम्रो लाग्यो।
तपाईँलाई पनि कतै रुचि त छैन यस्तो प्रोग्राम चलाउने?
म सानो मलाई नि यस्तो बोल्न एङ्करिङहरू गर्न चाहिँ मलाई नि पुरा इच्छा लाग्थ्यो क्या सानोदेखि। म स्कुल प्रोग्रामहरू यसरी चाहिँ त्यस्तो चाहिँ म यस्तो साह्रो त गर्दिनँ थिएँ, तर मलाई इच्छा चाहिँ लाग्थ्यो क्या सानोदेखि प्रोग्राम।
तपाईँको त्यस्तो कुनै हिडन प्रतिभा जुन चाहिँ बाहिर आउन सकेको छैन, जस्तो कतिले कलाकार हुनुहुन्छ, त्यस्तै लेखनी होइन उहाँको चाहिँ राम्रो छ, गजलहरू लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ होइन, बोल्नुहुन्छ होइन, तपाईँको केही त्यस्तो हिडन ट्यालेन्ट छ जुन चाहिँ अहिलेसम्म मिडियामा आएको छैन, कुनै छ त्यस्तो?
त्यस्तो खतरा ट्यालेन्ट छैन, त्यो अलिअलि त्यो इच्छा मात्रै हो, त्यस्तो खतरा छ।
इच्छा छ या? अब जस्तो चाहिँ के छ अब फर्दर प्लान तपाईँको चाहिँ? अब दसैँ पनि आउँदैछ, अस्ति मात्रै भर्खरै तपाईँको एउटा गीत रिलिज भएको छ दसैँको होइन, अलिकति त्यो गीत सुन्ने हो कि?
हजुर
तपाईँको चेतनसँग सहकार्य थियो होइन, अलिकति त्यो गीतको बारेमा अलि बताइदिनुहोस् अनि त्यो गीत पनि सुनौँ।
हजुर। चेतन यो गीतलाई चाहिँ वर्षा भण्डारा दिदीले लेख्नु भएको थियो। उहाँले मलाई यो गीत गाउनु लागि भन्नुभएको थियो, अनि मैले चाहिँ चेतन बोहरा दासँग डुइट गाएको थिएँ। लोकगीत हो, एकदम राम्रो छ।
ल अलिकति हुन्छ हुन्छ।
नरमाइलो हुने भो प्यारा तिमी बिना, यो दसैँ तिहार फुलको माला जौको जमरा, दसैँ आउँदा तिमी नआउँदा हेर्छु बाटो रुन्छु दरारा। Thank you.
वाह, निकै मिठो। पछिल्लो समय भर्खरै तपाईँको चाहिँ यो रिलिज भएको छ होइन? के छ अब दसैँ पनि आउँदैछ, घर जाने पनि प्लान छ होला तपाईँको, के छ?
जाने 2 गते जाने, अघि फिक्स भयो, अघि फोन गरेर जाने।
ठिकै छ, टिकट भइसक्यो? अघि तपाईँ चाहिँ रचनासँग कुराकानी गर्दै हुनुहुन्थ्यो होइन?
ए झन्डै साथीले छोडेर गइरहे।
के छ रचनासँग कुराकानी हुन्छ होला, तपाईँको नजिकको साथी पनि हुनुहुन्छ होइन? हुन त ममता सँग पनि राम्रो छ होइन रचनाको? अब जस्तो के छ ममता, तपाईँको चाहिँ फ्युचर अब फर्दर चाहिँ अरू गीत सङ्गीतहरू कसरी जाने सोच्दै हुनुहुन्छ अगाडि? अब काठमाडौँमै भएर काम गर्ने अथवा चाहिँ पोखरा गएर अथवा चाहिँ पोखराबाट गर्ने, के छ?
होइन, अब चाहिँ काठमाडौँ नै सिफ्ट हुने प्लानिङमा छु होइन। खास अहिले यतिखेर नै सिफ्ट भइसक्थेँ, तर फेरि दसैँ आउँदैछ होइन, दसैँमा घर जानुपर्छ, एक महिना कति हुन्छ त्यतै बस्नुपर्छ भनेर चाहिँ अनि अहिले सिफ्ट नभएको थिएँ। फेरि दसैँपछि चाहिँ फेरि यतै सिफ्ट हुन्छु। अनि अब त्यही हो, अब राम्रो राम्रो प्रोजेक्टहरू गर्दै जान्छु होइन। सधैँ चाहिँ अब दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। अझ निखार्दै जान्छु, धेरै कुराहरू सिक्न बाँकी छ। अहिले बल्ल बल्ल चाहिँ अहिले कस्तो हुँदैछ भन्दाखेरि अहिले त्यो रेकर्डिङहरू गर्दाखेरि चाहिँ लाइभ गाउँदा र रेकर्डिङ गर्दाको एकदमै फरक हुँदो रहेछ होइन। अब हामी त लाइभ गाइराख्ने होइन, अनि त्यसपछि अब रेकर्डिङ गर्दाको टेक्निक्सहरू कस्तो हुन्छ होइन, त्यो एकदमै धेरै कुराहरू सिक्न पाइरहेको छु, सिक्दैछु।
जस्तो अब तपाईँ नेपाल आइडलमा आइसकेपछि र त्योभन्दा अगाडिको यो लाइफको बिचको जर्नीलाई तपाईँले कसरी निहाल्नु भएको छ, हेर्नु भएको छ?
त्योभन्दा अगाडि नेपाल आइडलभन्दा अगाडि पनि धेरै कम्पिटिसनहरूमा भाग लिइसकेको मैले होइन, सानैबाट कम्पिटिसनमा भाग लिँदै लिँदै अहिले यो ठाउँमा छु होइन। अनि अब त्यही हो, अब जुनै कम्पिटिसनबाट पनि थोरै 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 गर्दै चाहिँ मास धेरै भयो होइन, मलाई मन पराइदिनु हुने होइन, आवाजलाई मन पराइदिनु हुने। अनि अब नेपाल आइडलमा आइसकेँ, आइडलमा आउनुभन्दा अगाडि चाहिँ अब त्यही हो, अब कसैले धेरैले चिन्नुहुन्थेन, आफैमा धेरै उ गर्दै थिएँ होइन।
प्र्याक्टिसहरू गरिरहेको थिएँ र आइडलमा आइसकेपछि चाहिँ धेरैजनाले मन पराइदिनु भयो, चिनिदिनु भयो होइन। त्यो पहिलाको लाइफ र अहिलेको लाइफ भन्दाखेरि नि लाइफ त सेम छ होइन, तर पहिला चाहिँ धेरैले चिन्नुहुन्थेन भने अहिले धेरैले चिन्नु भएको छ र अहिले चाहिँ अझै धेरै हुन्छ नि। अब आफैलाई अझै अब ला मैले त अब झन् सबैजनाले चिन्नुहुन्छ होइन, अझै धेरै गर्नुपर्छ भन्ने त्यो चाहिँ प्रेसर चाहिँ फिल हुन्छ अहिले चाहिँ।
जस्तो कहिलेकाहीँ हाम्रो चाहिँ भनौँ न आफूले सफलता अथवा चाहिँ सक्सेस भएको बेला सङ्घर्ष गरिरहँदा जस्तो केही कुराहरू चाहिँ सफलता प्राप्त भयो केही कुरामा भनेपछि त्यो चाहिँ सेयर गर्ने हुन्छ होइन। जस्तो तपाईँ चाहिँ कसलाई सेयर गर्नुहुन्छ यस्ता कुराहरू सबैभन्दा पहिले चाहिँ?
मैले सबैभन्दा पहिला चाहिँ मैले मम्मीलाई फोन गर्छु, केही पऱ्यो भने कसैले अब मलाई गीत रेकर्डिङ गर्न बोलाउनु भयो भने चाहिँ ए मम्मी आज यस्तो भएको छ है, उहाँले बोलाउनु भएको छ है भनेर म उहाँलाई भन्छु। अनि फेरि बाबालाई फोन गर्छु सेकेन्डमा चाहिँ होइन। तर होइन कहिले चाहिँ कहिले बाबा कहिले मम्मी भइरहेको छ, त्यस बाबा मम्मी सेयर गर्छु।
कुनै यस्तो इन्सिडेन्ट छ तपाईँले चाहिँ भनौँ न तपाईँले के कुरामा सक्सेस प्राप्त गर्नुभयो अथवा चाहिँ केही त्यस्तो रिवार्डहरू अथवा के पाएको बेला तपाईँले चाहिँ सेयर गर्दाखेरि होइन आफ्नो घरमा त्यस्तो खुसीको पल कुनै त्यस्तो छ?
त्यस्तो जस छ, धेरै छ। अहिले ठ्याक्कै याद आएको चाहिँ त्यही हो, फर्स्टचोटि मैले केमा सिङ्गिङबाटै प्राइज पाएको थिएँ, रियल स्कुल अफ नेपालमा चाहिँ थर्ड पोजिसन ग्र्याब गरेको थिएँ। अनि त्यतिखेर चाहिँ गिफ्ट ह्याम्पर पाएको थिएँ। अनि त्यो घर लिएर जाँदाखेरि होइन, त्यो र अनि सर्टिफिकेट दुइटा त्यो लिएर जाँदाखेरि चाहिँ मम्मी बाबाहरू एकदमै खुसी हुनुभएको थियो कि त्यो चाहिँ मेरो फर्स्ट के भन्छ सर्टिफिकेट भनौँ, त्यो त्यतिखेर चाहिँ एकदमै खुसी हुनुभएको थियो।
मलाई सोधेन भनेर हाँसिराख्नु भएको छ अघिदेखि होइन, तपाईँ के छ ल भन्नुहोस्।
होइन, मलाई एकदम राम्रो लागिरहेछ क्या एन्सर क्वेसन, म एकदम सुनिरहेको छु।
ल तपाईँको चाहिँ के छ भन्नुहोस् न त, सेम प्रश्न तपाईँलाई।
मेरो नि मैले सानोमा एकदमै सानो एकदम तोते बोली हुँदाखेरि मैले स्टेज चढेर गीत गाएको थिएँ। अनि त्यति बेला चाहिँ मैले गाएको राम्रो लागेर सरहरूले एकदम भुइँमा नराखिकन क्या एकैचोटि उचालेर पास पास गरेको क्या भलिबल जस्तो मलाई। त्यति बेला चाहिँ मलाई पैसाहरू के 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 कपी नयाँ कपीहरू यताउति के के दिनुभएको थियो क्या। अनि म त्यति बेला एकदमै खुसी। अनि मैले नि त्यही कुरा घरमा लगेर सेयर गर्दा चाहिँ एकदमै फ्यामिली एकदमै राम्रो के भन्छ खुसी हुनुभएको थियो त्यति बेला मेरो नि।
जस्तो चाहिँ तपाईँहरू यो गीत सङ्गीतको फिल्डमा हुनुहुन्छ, जस्तो अहिले चाहिँ ट्रेन्ड के छ भन्दाखेरि कति धेरैमा प्रतिभाहरू छ कि होइन, त्यो लुकेर बसेको हिडन ट्यालेन्ट छ।
हो हो
जस्तो तपाईँ पनि अब पछिल्लो समयमा छोटो छ जिन्दगीले चाहिँ तपाईँलाई ल्यायो, यहाँसम्म पुगाएको छ, सबैको आफ्नो कथा सङ्घर्षहरू छ होइन।
हजुर।
जस्तो कुनै फल त्यस्तो छ होइन आफ्नो अभावले गर्दाखेरि लाइक मैले चाहिँ यो गर्न पाएन यो समयमा भन्ने केही छ त्यस्तो तपाईँहरूको? फर्स्टमा ममतालाई नै सोध्छु,
त्यस्तो होइन, अब
चाहना भएको कुनै समयमा होइन, अहिले त नेपाल आइडलले तपाईँलाई यो उचाइसम्म पुगाइदियो होइन, र अहिले चाहिँ भनौँ न यो कामहरू पनि भइरहेको छ, पहिले फ्ल्यासब्याकमा हेर्दाखेरि त्यस्तो कुनै मोमेन्ट?
फ्ल्यासब्याक भन्नाले नि अहिले त सानै छु नि त, बल्ल 17 वर्ष भएँ होइन। अनि अहिले यो उमेरमा चाहिँ यत्रो ठुलो एचिभमेन्ट पाउनु भनेको ठुलो कुरा हो। त्यही भएर यो पाइनँ भनेर भन्नै हुँदैन कि होइन। तर पनि अब भन्नै पऱ्यो भने चाहिँ मम्मी र बाबाले चाहिँ केही कमी पुरा हुन्छ नि, अब पुरा गर्न नसक्नु भएको त्यस्तो होइन, अलिकति जे भए नि हुन्छ नि, अब आफूलाई मन लागेको कुराहरू किनिदिने, त्यो गरेर भने अलिअलि भए पनि मम्मी बाबाले खुसी पारिदिइराख्नु भएको हुन्छ। त्यही भएर केही कमी महसुस हुँदैन। भ्याइयो।
अहिलेसम्म तपाईँले चाहिँ जस्तो घरमा आफ्नो मम्मी ड्याडीलाई चाहिँ कुनै त्यस्तो गिफ्ट तपाईँले चाहिँ दिनुभएको छ अहिलेसम्म? कुनै त्यस्तो खुसी भएर अथवा चाहिँ तपाईँको कमाइबाट अहिले चाहिँ अब
गिफ्ट त्यस्तो त मैले एकदमै धेरै दिएको छु। अब सानो सानो कुराहरू सानैबाट कि अब पैसा कमाउँथिनँ त्यतिखेर होइन, गीतमा लागेको पनि थिएन यसरी।
कुनै गिफ्टले चाहिँ खुसी भएको मोमेन्ट घरमा?
अब मम्मीको बर्थडे हुँदाखेरि मम्मीलाई अब टप किनेर दिने, कानमा लगाउने होइन। अनि बाबालाई चाहिँ अब बाबाको मुख हेर्ने दिनमा हुन्छ नि, बर्थडेहरूमा चाहिँ बाबा मम्मीसँग पैसा मागेर त्यो के भन्छ त्यसलाई सँगालेर होइन, पकेट मनी खर्च सँगालेर अब केही किनिदिने, त्यस्तो गर्दाखेरि चाहिँ खुसी हुनुहुन्थ्यो सानोमा चाहिँ।
तपाईँ के छ मेलिना?
म त कहिले गिफ्ट दिइन थिएँ।
दिनुभएको छैन अहिलेसम्म, दिनुभएको छैन? जस्तो अब एउटा अब यो कुराकानी पनि धेरै भयो जस्तो लाग्यो होइन, अलिकति गीत सङ्गीततिरै जाउँ होइन। तपाईँहरूलाई चाहिँ दुवैजनालाई आउने एउटा गीत सुनाउन।
अब जस्तो अहिले पछिल्लो समयमा यो गीत सङ्गीत दसैँ पनि आइरहेको छ, नमुची आमा पनि अहिले पछिल्लो समयमा बजारमा नारायण रायमाझी दाईको चाहिँ होइन यो आइरहेको छ, के छ यो गीत आउँछ
त्यो त आउनु मलाई दसैँ गीत गाउनु पर्यो चलिहाल्यो।
मलाई त दसैँको कुनै गीत पनि आउँदैन।
तपाईँले पनि? अब जस्तो नेपाल आइडलमा धेरै पर्फर्मेन्सहरू होइन, धेरै गीतहरू चाहिँ गाउनुभएको छ, कुनै त्यसमा एउटा गीत गाउँदा नि हुन्छ।
सँगै गाउने होइन दुईजनाले? कुन गीत गाउने?
आउँछ होला मेलिनालाई पनि तपाईँले गाउने कुनै अरू सिङ्गरको गीत भए नि हुन्छ।
अनि यसो उकालो चढौँला यस्तो टाइपको गीतहरू मलाई सँगै गाउनुलाई त होइन।
हुन्छ, जुन गाउँदा नि हुन्छ।
उकालो चढेर गाउनु।
ल मलाई त्यति फुल लिरिक्स चाहिँ आउँदैन।
ल ल ल, जति आउँछ।
ल हुन्छ।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि चढौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
Thank you.
सकियो। कसको लागि ज्यान दिने म के अरे मेलिना?
अन्त लाग्यो तिम्रै लागि
तिमी भनेको
जो आउँछ त्यो
कोही आएको छ जीवनमा अहिलेसम्म?
कहाँ आउनु
आएको छैन। यति राम्रो सुन्दरी हुनुहुन्छ तपाईँ चाहिँ, पछिल्लो समयमा आफ्ना गीत सङ्गीतमा पनि तपाईँ मोडलिङ एज अ लिपसिङको रूपमा चाहिँ तपाईँलाई देखिरहेछन् होइन, धेरैजना दर्शकहरूले रुचाउनु पनि भएको छ तपाईँलाई। अहिलेसम्म कसैले प्रस्ताव गरेन मेलिना मेरो भइदियो भनेर?
खै कतै कसैले
कसैले पत्याएको छैन? होइन होला, ढाँटेको होला।
होइन, त्यस्तो होइन, त्यो राम्रो गाउनुहुन्छ, राम्रो त्यस्तो फ्यान हो म यताउति त्यस्तो त धेरै माया गर्नुहुन्छ, तर त्यस्तो टाइपले चाहिँ हेर्नु भएको छैन कसैले।
अहिलेसम्म छैन। कहिले बनाउने सोच बनाउनु भएको छ? के छ त्यस्तो केही छ सोच्नु भएको छ?
छैन छैन।
छ होला,
सेम प्रश्न ममतालाई छ होला होइन?
छ होला।
छ होला, हामीलाई ढाँटेको हो।
मलाई होइन, मेरो त्यस्तो छैन, तपाईँको छ?
भनिदिउ नि त छुटुक्क होइन, छ भने एकअर्कालाई
ए रहेन त।
हामी घरकै मान्छे त त्यस्तो फरक पर्दैन, छ भने त भनिदिँदा हुन्छ होइन? ममता चाहिँ
भएको भए चाहिँ भन्थेँ कि, तर छैन।
ममता पनि छैन त अलि सेम हो।
होइन, त्यही हो उहाँले भन्नुभयो जस्तै धेरैजनाले जे होस् माया गर्छु तिमीलाई होइन, म तिम्रो भोइस मनपर्छ होइन, तिमी मनपर्छ मलाई, यस्तो धेरै मेसेज आइरहेको हुन्छ।
स्पेसल कुनै त्यस्तो म्यासेज जसले चाहिँ भनौँ न तपाईँको चाहिँ म एकदमै तपाईँलाई मन पराउँछु ममता होइन, तपाईँसँग बिहे गर्न चाहन्छु होइन भनेर चाहिँ त्यस्तो प्रस्तावहरू अलि आएको छ?
आएको छ।
छ। अनि कस्तो रेस्पोन्स हुन्छ तपाईँको?
ए होस् र thank you so much, तर अहिले चाहिँ यो बारेमा सोचेको छैन है भनेर रिप्लाई गरिरहेको छु।
तपाईँको पनि छ होला यस्तो?
मलाई साँच्चै सिरियसली भनेको मेरो छैन त्यस्तो बिहे गर्ने यताउति त्यस्तो चाहिँ कसैलाई।
अलि सानै भएर नपत्यायो क्या।
अँ बच्चा बच्चा छ बरु मलाई।
म पनि त सानै छु नि।
ए त्यसो भए
अब जस्तो चाहिँ अहिले बजारमा धेरै गीतहरू होइन चर्चित पनि भइरहेका छन्, धेरै गायक गायिकाहरू हुनुहुन्छ अहिले जसले चाहिँ दिनौँ भनौँ न गीत सङ्गीतहरू रेकर्ड पनि गरिरहेका छन्, त्यसमध्ये तपाईँहरू पनि पर्नुहुन्छ। तपाईँको चाहिँ पर्सनली अहिलेका न्यू जेनेरेसनहरूमा, न्यू कमरहरूमा कोही छ मनपर्ने तपाईँलाई सोधे?
मलाई मनपर्ने कि अहिलेको जेनेरेसन अहिले सबै राम्रो त हुनुहुन्छ।
अहिलेको त्यही पनि
मलाई रचना, समीक्षा होइन, म के भन्छ ममता, एलिना दिदी सबै अहिले हाम्रो जेनेरेसनमा त मलाई त सबैको मनपर्छ।
एलिना दिदी।
एउटा अप्सन दिन्छु, तपाईँले चाहिँ त्यो अप्सनलाई इग्नोर गर्न पाइन्न होइन, सेलेक्ट वान है।
म त इग्नोर गर्छु, इग्नोर गर्छु। मलाई थाहा थियो यही क्वेसन सोध्नुहुन्छ, म इग्नोर गर्छु जानु।
म सोध्छु होइन, तपाईँले चाहिँ इग्नोर चाहिँ पाइन्न होइन, त्योमा डिस्क्राइब पनि गर्न पाइन्न होइन, तपाईँले चाहिँ एकजनालाई चाहिँ चुज गर्नुपर्ने हुन्छ,
म गर्दिनँ,
गर्नुहोस् न।
गर्दिनँ।
हो, यो प्रश्नै नराखौँ यो त्यसो भए।
मलाई कुटै खानु मन छ तपाईँलाई, म गर्दिनँ।
ए भनेपछि मनमा चाहिँ छ रहेछ।
होइन,
ल भनिदिनुहोस् न त, अब म सोध्छु है, त प्रश्न नै नसुनी तपाईँले भनिदिनु भयो कि
मलाई साँच्चै मैले अहिले भनिगएँ त सबैजना राम्रो हुनुहुन्छ के।
सबैजना होइन, मैले चाहिँ तपाईँलाई मनपर्ने पर्सनली उहाँको गायनीमा हुनसक्छ अथवा चाहिँ उहाँको धेरै कुरामा मन पर्छ होला होइन, म दुईवटा अप्सन दिन्छु, त्यसमध्ये एउटा तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। अफकोर्स अब मैले पर्सनली नराखी उहाँले चाहिँ होइन इग्नोर गर्दै हुनुहुन्छ भने जस्तो यो त अलिक मिलेन। हुन्छ? Are ready?
एक्स्ट्रापनमा एल्ना दिदी मनपर्छ होइन, अनि आवाजको उसमा चाहिँ मलाई रचना मनपर्छ।
मैले प्रश्नै सोधेको छैन।
अघि भनिसकेको होइन, क्वेसन अघि भने होइन, को एउटा छान्नु भने त मैले भने त।
ल ल ल ओके,
हजुर, अब त्यही हो, सबैको आफ्नो जनर हुन्छ होइन, आफ्नो जनरमा आफै सबैजना पर्फेक्ट हुनुहुन्छ।
तपाईँलाई चाहिँ कुन मनपर्छ? जस्तो नेपाल आइडलको सोधौँ नि त तपाईँलाई, हुन्छ लेडिजमा?
मेरो त एन्सरै त्यही हो कि धेरैजनाले सोध्नुहुन्छ होइन, सबैजनाको आफ्नो जनर हुन्छ कि हामी उहाँलाई दुईजनालाई कम्पेयर गर्नै मिल्दै मिल्दैन क्या।
अन्त आफ्नो एक्स्ट्रापन हुन्छ, त्यसरी कसले कसलाई हामी त्यो उयो गर्न सकिन्न क्या। उसँग नभएको चिज उसँग हुन्छ, उसँग भएको चिज उसँग नहुन सक्छ, त्यो कम्पेयरै गर्न मिल्दैन क्या।
एउटा प्रश्न, जस्तो चाहिँ अहिलेका गायक गायिकाहरू आफ्नो गीतमा पनि मोडलिङ गरेर भनौँ न मोडलिङ यात्रा पनि तय गरेका छन्। अब तपाईँ पनि यति राम्रो हुनुहुन्छ होइन मेलिना, के छ तपाईँलाई फ्युचरमा मोडलिङतिर पनि देख्न सकिन्छ अथवा गीत मात्रै गाएको देख्न सकिन्छ, के छ?
देखिँदै देखिनँ भन्दा हिजो अस्ति भर्खर एउटा एना दिदी र मैले गाएको गीत छ होइन, त्यसमा एना दिदी र मैले चाहिँ खेलेको छौँ होइन, तर त्यस्तो खतरा चाहिँ होइन, जे होस् हामीले
खतरा छैन खेलेको भनेको खेलेको।
होइन मोडलिङ भनेपछि त अब पुरै त्यो हुन्छ नि त होइन, तर त्यस्तो होइन, हामी त खास गीत गाउने हो नि त। अनि अब आफ्नो गीत राम्रो लागेको गीतहरूमा हामी बसेको छौँ त्यसमा होइन, जे होस् भिडियोमा हामीलाई देखिन्छ। अनि के गर्ने अब खेलेको छैन भन्दा नि अब छौँ त्यसमा होइन। अब
जस फ्युचरमा देख्ने सम्भावना छ होइन?
आफूलाई मन परेको गीत होइन, आफूलाई राम्रो लागेको गीतहरू छ भने त्यस्तोमा आफूलाई सुट गर्छ भने चाहिँ बसिन्छ।
के अरे ममताको पनि के छ सम्भावना त? पछिल्लो समयमा दुई तिनवटा भिडियो पनि तपाईँले गरिसक्नु भएको छ होइन? एउटा गुरुङ समथिङ तपाईँको गीतमा पनि तपाईँले देख्न पाइएको थियो, त्योभन्दा अगाडि पनि थियो। के छ अब फ्युचरमा मोडलिङ पनि देख्न पाइन्छ?
मोडलिङ भन्नाले अब हामी सिङ्गर भएर चिनिन्छ नि त, हामीलाई सिङ्गर भनेर चिन्नु भएको छ होइन, त्यही भएर लिपसिङ गर्छु होइन। अब परे अब लभ सङहरूमा गरौँला होइन, अहिलेसम्म चाहिँ गरेको छैन, लिपसिङ मात्र गरेको छु होइन। अब जे नि हुनसक्छ।
है ल, एउटा चाहिँ अब गीत सुन्नु अझ फेरि मेलिना लगाइदिनुहोस् एउटा गीत मजाको।
आफ्नै गीत गाउँछु है त।
हस् हस्।
मैले छोरो छ जिन्दगी पछाडि सुनिल गिरी दादासँग मैले डुएट सङ गाएको थिएँ होइन। यो पनि यस्तै परदेशी टाइपको गीत छ होइन, मेरो त सबै यस्तै यस्तै गीत परिरहेको छ अहिले गाएर त। तर कालो धुवा मुगलानैमा हिलको सरर, कालो धुवा मुगलानैमा हिलको सरर, म त हिँडे लाहुरतिर नरो धरर, सम्झी सम्झी निष्ठुरीलाई हाँसु बरर, सम्झी सम्झी निष्ठुरीलाई हाँसु बरर, छाडी जाने मायालाई भन्नु के छ र। Thank you.
ओहो, फेरि मायाकै कुरा आयो है, फेरि छोडेको कुरा आयो।
राम्रो छ।
अघि चाहिँ अब होइन मेरो चाहिँ के थियो, मलाई चाहिँ मेरो कोही छैन भन्ने कुराहरू थियो होइन। के छ ममता, एउटा ममताको पनि सुनौ न एउटा गीत ल।
रेकर्ड भएको कुन गीत सुनाउँदा म त पुरा कुन गाउँ भयो
हजुर।
भइहाल्छ नि।
ला कुन गाउँमा, साँच्चीमा पुरै ब्ल्याङ्क भइसकेँ। कुन गाउँ भयो हुन्छ। आफ्नै शब्दमा मैले आफ्नै लिरिक्समा लेखेको होइन, आफै आफ्नै लिरिक्समा लेखेको अरे, आफै लिरिक्स लेखेको होइन, जसलाई चाहिँ हाम्रो जन भन्ने दाइले चाहिँ कम्पोज गर्नुभएको छ होइन। त्यही गीत गाउँछु, रेकर्ड भइसकेको छ, भिडियो पनि बनिसकेको छ, अब छिट्टै आउला भन्ने आशामा छु।
हस् हस्।
हुन्छ, त्यही गाउँछु। पप प्याटर्नको छ होइन, मेरो प्याटर्न चाहिँ पप होइन, तर पनि प्रयास गरेको छु होइन। हुन्छ, म त्यही गाउँछु।
हस्।
पिंजडाको सुगा झैँ तिमी कैद बनेर नबस, तिम्रै प्रतीक्षा छ हेर, आज खुला आकाश पिंजडाको सुगा झैँ तिमी कैद बनेर नबस, तिम्रै प्रतीक्षामा छ हेर, आज खुला आकाश फिजाऊ पङ्ख उड आजाद बनी फन्को मार ब्रह्माण्ड उड बेग हानी। Thank you.
Wow, दामी।
Wow, super, दामी दामी। यो चाहिँ तपाईँको भनौँ न पहिलो पप गीत हो?
हजुर, मेरो पहिलो पप गीत।
हुन्छ, अब चाहिँ हामी यसो यो कुराकानीलाई अब बिट मारौँ होला। के छ तपाईँको त मिटिङ छ होइन? तपाईँ पनि रेकर्डिङमा व्यस्त, दुवैजना व्यस्त हुनुहुन्थ्यो र यो व्यस्त भएर पनि यो समय दिनुभयो उहाँहरूले। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समयको लागि। र अन्त्यमा केही छ भन्नुपर्ने ममता, मेलिना?
Thank you so much Joshi दादा होइन, हामी दुईजना भेट कहिले भएको थिएन, हामी एकअर्कालाई टाढैबाट देखिरहेको सुनिरहेको, आज प्रत्यक्ष भेट भयो ममतासँग, एकदमै खुसी लाग्यो होइन।
हजुरलाई धेरै धेरै thank you.
तपाईँलाई thank you so much.
अझै तपाईँको सम्बन्ध अझै मित्रता प्रगाढ बनोस्, हाम्रो तर्फबाट पनि यो शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आउँदै गरेको अब दसैँ पनि नजिकै छ, दसैँको पनि तपाईँहरूलाई शुभकामना।
हजुरलाई पनि
हजुरलाई पनि, दर्शकहरूलाई पनि आउँदै गरेको दसैँमा
Thank you so much.
दसैँको शुभकामना।
शुभकामना व्यक्त गर्न, दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव, प्रतिक्रिया केही छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। यस्तै रमाइला रमाइला भिडियोहरू र इन्टरभ्यूहरू हेर्नुको लागि यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि च्याप्न नबिर्सिनुहोला। हस् त, यस्तै फरक प्रस्तुतिको साथमा फेरि पनि उपस्थित हुने नै छु। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।